नमस्ते विद्यार्थी साथीहरू, तपाईहरुको एसईई को रिजल्ट नजिकैसँगै एक खालको मनमा त्रास त छ नै। अब एसईई को रिजल्ट पश्चात कुन चाहिँ कलेज पढ्ने, कसरी पढ्ने भन्ने कुरामा सायद तपाईहरु कन्फ्युजन हुनुहुन्छ होला है। अब कतिको फीको रेन्जसम्म पढ्ने, कुन सब्जेक्ट पढ्ने, कसरी पढ्ने, 10 जत्तिकै पढाइले पुग्छ कि पुग्दैन, मलाई राम्रो डक्टर बन्नु छ, इन्जिनियर बन्नु छ, मलाई सिए बन्नु छ है, मलाई चिफ बन्नु छ भन्ने जस्तो तपाईहरुलाई कन्सेप्ट छ भने आज यो भिडियो तपाईहरुको लागि हो। तपाईहरुले कलेज सेलेक्सन गर्दै गर्दाखेरि यदि तपाईहरु साइन्स पढ्ने हुनुहुन्छ या म्यानेजमेन्ट पढ्ने हुनुहुन्छ भने मेन कुरा तपाईहरुले ल्याबलाई प्रायोरिटी दिनुहोला। साइन्स पढ्ने स्टुडेन्टले फिजिक्स ल्याब, केमिस्ट्री ल्याब र बायोलोजी ल्याब अथवा साइन्स ल्याब र फिजिक्स ल्याब र केमिस्ट्री ल्याब, ल्याबलाई अलिकति बढी प्रायोरिटी दिनुहोला, किनकि तपाईहरुले ब्याचलर लेभलमा एक्लैले चाहिँ ल्याब ह्यान्डल गर्नुपर्ने हुन्छ। प्लस टूमा चाहिँ तपाईको दुईजना तिनजनाको ग्रुप बनाइएको हुन्छ हैन, त्यहाँ चाहिँ दुईजनाले गर्ने एकजना हेरेको हेरे अथवा एकजनाले गर्ने एकजना हेरेको हेरे पनि हुनसक्छ। त्यो भएको कारणले तपाईहरुले ल्याबलाई अलिकति बढी प्रायोरिटी दिनुहोला। अनि त्यसपछि भनेको त्यो कलेजको फ्याकल्टी मेम्बर कस्ता छन् र त्यहाँबाट अझै पढेर गइसकेको सिनियरहरूलाई फेसबुकतिर पनि भेट्न सक्नुहुन्छ अथवा फेसबुकमै पनि सोसियल मिडियामा तपाईँले त्यो कलेजको रिभ्यू हेर्न सक्नुहुन्छ है। त्यहाँको फ्याकल्टी मेम्बरको चाहिँ नाम थाहा पाएपछि फेसबुकमा आएर आफूले सर्च गरेर कतिको खतरा हुनुहुन्छ त भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसरी पनि तपाईँलाई कलेज चाहिँ चुज गर्नलाई हेल्प हुन सक्छ। अर्को रहेको छ फी। फी चाहिँ एकदमै महँगो भएको कलेज चाहिँ राम्रो हुने भन्ने होइन। यति कुरा तपाईँ ढुक्क हुनुहोस् कि आफूलाई राम्रो नलेज नभइकन कोही पनि टिचर बन्दैन। टिचर बनेपछि तपाईँहरूलाई उहाँले बेस्ट नै दिनुहुन्छ। फी त्यति महँगो कलेजमा पढ्दा पनि राम्रो होइन र तपाईँहरू प्लस टू भनेको एउटा लाइफ बनाउने चाहिँ टाइम हो। सो त्यति सस्तो कलेजमा पढेर पनि आफ्नो लाइफ त्यति धेरै पनि नबिगार्नुहोस्। धेरै सस्तोमा त ल्याबै नराम्रो हुनसक्छ, त्यसको तपाईँहरूलाई चाहिने स्पोर्ट एक्टिभिटिज नहुनसक्छ, बाहिर करिकुलम एक्टिभिटिज नहुनसक्छ। सो धेरै सस्तो कलेज पनि होइन र धेरै महँगो कलेजमा पनि मेरो सजेसन चाहिँ नपढ्नु होला। मिडियमको तपाईँले 2 इयर्स कम्प्लिट गर्दाखेरि यदि तपाईँ साइन्स ब्याकग्राउन्डबाट हुनुहुन्छ भने 1.5 देखि 2 लाख रुपियाँ सकिन्छ नै होइन। भनेको तपाईँहरूको सस्तो कलेज पढ्नुभयो भने 2 वर्षमा 20 देखि 40 हजारको रेन्जमा चाहिँ फरक पर्ने भयो। महँगो विद्यालय पढ्नुभयो भने 40 देखि 50 हजारको रेन्जमा 2 वर्षमा चाहिँ तपाईँको फीको डिफ्रेन्स हुन्छ। भनेपछि फीमा त्यति धेरै डिफ्रेन्स हुन्न। सो तपाईँले कलेज चुज गर्दाखेरि एकदमै बुझेर, नाम चलेको कलेज भन्दैमा तपाईँहरू झम्मा हाम फालेर हुन्न होइन। धेरै नाम चलेको कलेजमा अहिले कस्तो देखिँदै आएको छ भने स्टुडेन्ट धेरै भइसकेपछि अलि नेग्लिजेन्सी टाइपको पढाइ हुने चाहिँ अलिक बढी देखेको छ होइन। रिजल्टलाई मात्रै फोकस गर्ने, उसले कतिको चाहिँ नलेज गेन गर्यो भन्ने कुरालाई त्यति ध्यान नदिने कुरा अलिक बढी अहिले फेमस भएको छ है साथीहरू। तपाईँहरू पनि यो कुराको शिकार नहुनु होला भन्ने चाहिँ मेरो चाहिँ पर्सनल कामना हो है। अनि त्यसपछि भनेको अर्को सोसियल मिडियातिर पनि तपाईँले त्यो कलेजको कस्तो छ ब्याकग्राउन्ड होइन, त्यो कलेजमा कस्ता कस्ता टिचरले पढाउनुहुन्छ, त्यो कलेजबाट आउट भएका स्टुडेन्ट कहाँ पुग्नुभयो, के गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँले कलेजको सोसियल मिडियाबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरू यदि साइन्स पढ्ने अथवा म्यानेजमेन्ट पढ्ने सोचिरहनु भएको छ भने अथवा ह्युमेनिटिज जुनसुकै विषय पढ्दा पनि उस्तै हो क्या, सबै उस्तै हो। तपाईँ साइन्स पढ्ने चाहिँ धेरै ट्यालेन्ट र म्यानेजमेन्ट पढ्ने नो ट्यालेन्ट भन्ने हुन्न। सबै एउटै स्टुडेन्ट हुन्, सबैले 10 नै पास गरेर आएका हुन्। तसर्थ तपाईँले साथीको लैलैमा लाएर साइन्स पढ्ने म्यानेजमेन्ट पढ्ने गल्ती नगर्नुहोला। तपाईँलाई यदि आफैलाई भित्रदेखि नै इन्ट्रेस्ट छैन भने नि तपाईँले पछि रिग्रेट गर्नु बाहेक केही विकल्प हुन्न। सो तपाईँहरूले यो कुरा चाहिँ विचार गर्नुहोला साथीहरू है। साथीको लैलैमा लाएर पढ्दाखेरि भोलि पछि ब्याचलरमा मास्टरमा तपाईँले रिग्रेट गर्नु बाहेकको विकल्प हुन्न नि त। सो एकदम सोचेर मात्रै चाहिँ यो पढ्ने भनेर डिसिसन लिनुहोला। पछि आफ्नो गोल के हो भन्ने कुरालाई चाहिँ तपाईँहरूले सम्झिनु होला। If you are planning to doctor बन्ने, इन्जिनियर बन्ने प्लान गर्नुभएको छ भने साइन्स पढ्नुहोस्। पछि चाहिँ साइन्सै पढेर म्यानेजमेन्टको पट्टि जानु पर्दाखेरि चाहिँ प्लस टूमा भएको खर्च र माया मारेको रात, माया मारेको रमाइलो चाहिँ तपाईँहरूलाई चाहिँ पछि रिग्रेट हुन्छ क्या, मैले बरु म्यानेजमेन्ट नै पढेको भए त भन्ने टाइपको हुन्छ। सो एकदम विचार गरेर कलेजहरू छनौट गर्नु होला। रिजल्ट भोलि त शनिबार भइहाल्यो भनेपछि रिजल्ट सन्डे मन्डे जहिले पब्लिस भए पनि एकदम संयमित भएर रिजल्ट हेर्नु होला, नआत्तिनु होला। 10को रिजल्ट नै सबै थोक होइन। अब 11 12 चाहिँ मेहनत गरेर तपाईँले रिजल्टलाई इम्प्रुभ गर्नुभयो भने सबैतिर बिक्ने रिजल्ट भनेको +2 भनेको 12कै रिजल्ट हो, 10कोले त्यति प्रभाव पार्दैन। तपाईँहरू ढुक्क हुनुहोस् है। के पढ्ने यसरी विचार गरेर पढ्नु होला। केही तपाईँहरूलाई कन्फ्युजन भयो भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँको कमेन्टको रिप्लाई दिनेछु र त्यही अनुसार भिडियो पनि बनाउनेछु। हस्त साथीहरू, नमस्ते।